बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। राष्ट्रिय सभाको 19औं अधिवेशन अन्त्य। चुनावी माहौलमा राष्ट्रिय सभाले अभिभावकको भूमिका निर्वाह गरेको उल्लेख। प्रधानमन्त्री कार्कीद्वारा निर्वाचन लक्षित हिमाली जिल्लाको अवलोकन। ताप्लेजुङका अति संवेदनशील मतदान स्थलमा सुरक्षा व्यवस्था मजबुत बनाउन निर्देशन। नयाँ पार्टीमा मत दिन चाहनेका लागि कंग्रेस रहेको सभापति थापाको भनाई। आइतबार प्रतिज्ञापत्र सार्वजनिक गर्ने तयारी। जसपाको चुनावी घोषणापत्र सार्वजनिक। भ्रष्टाचार नियन्त्रणका लागि जनलोकपाल गठन गर्ने तथा 5 वर्षमा 50 लाख रोजगारीको आश्वासन। र बंगलादेशमा बीएनपीको पुनः उदय। जिया परिवारका तारिक रहमान बंगलादेशको नयाँ प्रधानमन्त्रीमा बन्ने निश्चित। बागमती समाचार अब विस्तारमा। संघीय संसद राष्ट्रिय सभाको 19औं अधिवेशन ऐतिहासिक उपलब्धिहरूका साथ समापन भएको छ। बैठकलाई सम्बोधन गर्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले यो अधिवेशन समयका हिसाबले छोटो भए पनि कामको हिसाबले निकै महत्त्वपूर्ण र भविष्यमा गर्व गर्न सकिने रहेको बताए। अध्यक्ष दाहालले प्रतिनिधि सभा निर्वाचनको संघारमा देशभर चुनावी माहौल बनिरहेको अवस्थामा राष्ट्रिय सभाले अभिभावकीय भूमिका निर्वाह गरेको उल्लेख गरे।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको 19औं अधिवेशन समयका हिसाबले छोटो अवधि सञ्चालन भए पनि ऐतिहासिक र महत्त्वपूर्ण भूमिका पूरा गर्दै सम्पन्न भएको छ। जेनजी आन्दोलनपछि बदलिएको देशको राजनैतिक परिस्थिति र प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचन घोषणा भएको अवस्थामा एक प्रकारको अन्यलको बीच हामीले राष्ट्रिय सभा मार्फत विशिष्ट कामहरू पूरा गरेका छौँ। अन्तमा 19औं अधिवेशन सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, माननीय सदस्यहरू, राष्ट्रिय सभाका सदस्यहरू, राजनैतिक दल, सङ्घीय संसदका महासचिव, सभाका सचिव, सचिवालयका सचिव लगायत सम्पूर्ण कर्मचारी तथा सञ्चारकर्मी, सुरक्षाकर्मी सबैलाई म विशेष धन्यवाद तथा आभार व्यक्त गर्दछु।
यस अधिवेशन अवधिमा राष्ट्रिय सभाले महत्त्वपूर्ण विधेयकहरू पारित गरेको छ। पर्यटन विधेयक 2081, चलचित्र विधेयक 2081 र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला संस्थापन सञ्चालन विधेयक 2081लाई पारित गरी प्रतिनिधि सभामा पठाइएको छ। यस्तै अभौतिक प्राकृतिक सम्पदा संरक्षण विधेयकलाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको छ। यसैगरी मतदाता नामावली ऐन संशोधन, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेशहरू सभाबाट सर्वसम्मत स्वीकृत भएका छन्। सरकारले भने सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता लिएको छ। 27 दिन चालू रहेको यो अधिवेशनमा कुल 9वटा बैठकहरू बसेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले दक्षिण पूर्वमा भारतको सिक्किम र उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बतसँग सीमा जोडिएको ताप्लेजुङमा रहेका अति संवेदनशील र संवेदनशील मतदान स्थलमा सुरक्षा व्यवस्था मजबुत बनाउन निर्देशन दिएकी छिन्। शुक्रबार पाथीभराको दर्शन गरेर जिल्ला स्थित मुख्य निर्वाचन अधिकृत स्थित स्थानीय सुरक्षा प्रमुखसँग निर्वाचनबारे परामर्श गर्दै उनले संवेदनशीलसँगै सम्भावित हुलदुङ्गा हुँदै मतदान स्थलका लागि सुरक्षा व्यवस्था मिलाउन समेत निर्देशन दिएकी हुन्। प्रधानमन्त्री कार्कीले फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको विषयमा परामर्श गरेकी हुन्। ताप्लेजुङको मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश विकास श्रेष्ठ सहित जिल्लाको सुरक्षा प्रमुखसँग प्रधानमन्त्री कार्कीले निर्वाचनबारे परामर्श गरेकी थिइन्। परामर्श कार्यक्रममा प्रमुख जिल्ला अधिकारी शिवराज सेठाईले जिल्लाको सुरक्षा स्थिति, मतदान स्थल र केन्द्र सहित निर्वाचन वातावरणबारे प्रधानमन्त्री कार्की समक्ष अवगत गराएका थिए। प्रधानमन्त्री कार्कीले ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथीभराको दर्शन समेत गरेकी छिन्। बिहान 8 बजे ताप्लेजुङ पुगेकी प्रधानमन्त्री कार्कीले सुरुमा पाथीभरा दर्शन गरेको र त्यसपछि सदरमुकाम फुङलिङमा मुख्य निर्वाचन अधिकृत सहित सुरक्षा निकायका प्रमुखसँग परामर्श तथा छलफल गरेकी हुन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले नयाँ पार्टीमा मत दिन चाहनेका लागि कंग्रेस रहेको बताएका छन्। सर्लाहीको धनकौलमा शुक्रबार आयोजित कार्यक्रममा उनले विरासतलाई बोकेर कंग्रेस नयाँ रूपमा आएको बताए। यदि कसैले नयाँ पार्टी र नयाँ नेतृत्वमा भोट हाल्न चाहन्छ भने त्यो नेपाली कंग्रेस भएको उनको भनाइ छ। कंग्रेस विरासतलाई बोकेर नयाँ रूपमा नीति र नेतृत्व लिएर आएको उनको दावी छ। देश युवाको काँधमा रहेको र धनकालमा युवा सहभागिता देखेपछि खुसी लागेको भन्दै उनले युवा नै देश हाँक्ने भएकाले सक्रिय सहभागिता हुनुपर्ने बताए।
गल्ती भएको छ, हामीबाट कमजोरी भएको छ, त्यसलाई हामीले सच्याउनुपर्छ, सुधार्नुपर्छ। हामीले विश्वविद्यालय ध्वस्त बनायौँ, हामीले अड्डा ध्वस्त बनायौँ, हामीले अदालत ध्वस्त बनायौँ, थुप्रै कुरा बिग्रेको छ। अब यसलाई करेक्सन गर्ने हो यो भनेर हामी पार्टीलाई नयाँ बनाएर आएका छौँ। त्यसैले आजको दिन कसैले नयाँ पार्टीलाई भोट हाल्छु भनेर भन्छ भने त्यो नयाँ पार्टी भनेर अरू कुनै पनि होइन, त्यो नेपाली काङ्ग्रेस हो।
सभापति थापाले अहिले मधेसको जग बलियो बनाउन शिक्षा जरुरी रहेकोमा जोड दिए, तर त्यसअघि भोट मार्फत कंग्रेसलाई जिताउनु पर्ने बताए। सभापति थापाले कंग्रेस पार्टीलाई देश चलाउने उत्साह र अनुभव दुवै रहेकाले सर्लाही मात्र नभएर देशको नेतृत्वका लागि जिम्मेवारी दिन आग्रह गरे। नेपाली कंग्रेसले आगामी आइतबार प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि प्रतिज्ञा पत्र सार्वजनिक गर्ने भएको छ। कंग्रेसका प्रवक्ता तथा केन्द्रीय प्रचार प्रसार समिति संयोजक देवराज चालिसेले आइतबार पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गर्ने जानकारी दिएका हुन्। कंग्रेसले पार्टीको घोषणा पत्रलाई प्रतिज्ञा पत्रको नाम दिएको छ। प्रवक्ता चालिसेले प्रतिज्ञापत्र सार्वजनिकका लागि आइतबार पत्रकार सम्मेलन आयोजना गरिने बताए। उनका अनुसार प्रतिज्ञापत्र सार्वजनिकका लागि कंग्रेसले आइतबार दिउँसो 2 बजे सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दैछ। उपेन्द्र यादवको नेतृत्वमा रहेको जनता समाजवादी पार्टी नेपालले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार एक कार्यक्रमका बीच सार्वजनिक गरिएको घोषणापत्रमा भ्रष्टाचार नियन्त्रणका लागि जनलोकपाल गठन गर्ने देखि 5 वर्षमा 50 लाख रोजगारी सृजना गर्ने लगायतका कुरा समेटिएका छन्।
उपेन्द्र यादवको नेतृत्वमा रहेको जनता समाजवादी पार्टी नेपालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच अध्यक्ष यादवले पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। सार्वजनिक घोषणापत्रमा निशुल्क स्वास्थ्य सेवा, निशुल्क शिक्षा, भ्रष्टाचार मुक्त राज्य, वैज्ञानिक कृषि आधुनिकीकरण, पूर्वाधार विकास र सामाजिक न्यायलाई प्राथमिकताका साथ अघि सारेको छ।
पार्टीले संविधान संशोधन गरी पहिचान र सामर्थ्यमा आधारित संघीयता कार्यान्वयन गर्ने, जनलोकपाल गठन गर्ने र नगदरहित अर्थतन्त्र लागू गर्ने प्रतिबद्धता जनाएको छ। पार्टीले घोषणा पत्रमा स्वास्थ्य र शिक्षालाई मौलिक अधिकार बनाउने ठोस योजना सार्वजनिक गरेको छ। हरेक प्रदेशमा एउटा सुपर स्पेसियालिटी अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठान, हरेक स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल स्थापना गर्ने, सबै नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिने र शिशु कक्षादेखि विश्वविद्यालयसम्म निशुल्क तथा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने प्रतिबद्धता गरेको छ। शिक्षा र स्वास्थ्य निशुल्क गर्ने पार्टीको एजेन्डा छ। पार्टीले घोषणा पत्रमा भ्रष्टाचार नियन्त्रणलाई मुख्य एजेन्डा बनाएको छ। शून्य सहनशीलता नीति अपनाउने, जनलोकपाल गठन गर्ने, 2047 साल यताका सबै प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च पदाधिकारीको सम्पत्ति छानबिन गर्ने र पूर्ण नगदरहित कारोबार लागू गर्ने प्रतिबद्धता गरेको छ। यसका साथै सहकारीको बचत रकम ठगीमा परेका पीडितहरूलाई न्याय दिलाउने बाचा पनि जसपाले गरेको छ। यस्तै जसपा नेपालले कृषिलाई राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड बनाउने योजना अघि सारेको छ। वैज्ञानिक चक्लाबन्दी, सहकारी खेती, यान्त्रिकरण, भर्टिकल फार्मिङ मार्फत आगामी 5 वर्षमा 50 लाख रोजगारी सिर्जना गर्ने, न्यूनतम समर्थन मूल्य र बजार सुनिश्चितता, बाली बिमा र सस्तो कृषि ऋण उपलब्ध गराउने प्रतिबद्धता गरेको छ। चुरे संरक्षण, जलवायु अनुकूल कृषि र खाद्य सुरक्षा पनि प्राथमिकतामा रहेका छन्। घोषणापत्रमा दलित र महिलाका लागि छुट्टै निर्वाचन क्षेत्र आरक्षण, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र अपाङ्गता भएका व्यक्तिका लागि समान अधिकार, युवा रोजगारी, सिप विकास र खेलकुद पूर्वाधार, प्रत्येक प्रदेशमा अन्तर्राष्ट्रिय क्रिकेट तथा फुटबल रङ्गशाला निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष यादवले मुलुकमा विद्यमान राजनीतिक समस्याको समाधानका लागि संविधान संशोधन अपरिहार्य रहेको बताए। वर्तमान संविधान पुनरावलोकन नगरेसम्म संघीयता सुदृढ हुन नसक्ने उनको दावी छ।
संविधान संशोधनको आवश्यकता हामीले संविधान बनेकै बेलादेखि नै हामीले उठाउँदै आएको कुरा हो। राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन सक्दैन।
संघीयताको मर्म अनुसार प्रदेश र स्थानीय तहका अधिकारीहरूको सूची समेत अधुरो, अपुरो र कतिपय अवस्थामा विरोधाभासपूर्ण रहेको अध्यक्ष यादवको भनाइ छ। प्रदेशहरूको पुनः संरचना आफ्नो पार्टीको मुख्य एजेन्डा रहेको उल्लेख गर्दै मुलुकका सबै क्षेत्रमा अझै समावेशी सहभागिता सुनिश्चित हुन नसकेको उनले बताए।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रभु शाह नेतृत्वको आम जनता पार्टीले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार एक कार्यक्रमका बीच घोषणापत्र सार्वजनिक गर्दै आजपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, कर सीमा र निशुल्क आधारभूत सेवा सहित व्यापक सुधारका एजेन्डा अघि सारेको छ। आगामी 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रसु शाह नेतृत्वको आम जनता पार्टीले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच पार्टी चुनावी घोषणापत्र सार्वजनिक गरिएको हो। पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, कर सीमा र निशुल्क आधारभूत सेवा सहित व्यापक सुधारका एजेन्डा अघि सारेको छ। पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा शासन प्रणालीदेखि अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, ऊर्जा र वैदेशिक नीतिसम्मका संरचनागत परिवर्तनका लागि प्रतिबद्धता जनाएको छ। सार्वजनिक घोषणापत्रमा प्रधानमन्त्री र मुख्यमन्त्री प्रत्यक्ष जननिर्वाचित हुने व्यवस्था लागू गर्ने प्रस्ताव गरिएको छ। संघ र प्रदेशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउने नीति पनि समावेश घोषणापत्रमा उल्लेख गरेको छ। निर्वाचित जनप्रतिनिधिले काम नगरेमा कार्यालयमै जनताले फिर्ता बोलाउन पाउने राइट टु रिकलको अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता पनि घोषणापत्रमा छ। पार्टीले सरकारले कुल गृहस्थ उत्पादनको 20% भन्दा बढी कर लगाउन नपाउने संवैधानिक व्यवस्था गर्ने प्रस्ताव गरिएको छ। पार्टीले गैर आवासीय र विदेशीलाई नागरिक दिने विद्यमान प्रावधानको पुनः अवलोकन गर्ने एजेन्डा अघि सारेको छ। यस्तै आजपाले भ्रष्टाचारमाथि जनताको प्रत्यक्ष निगरानी रहने विशेष कानूनी संरचना बनाउने प्रतिबद्धता जनाएको छ। मुलुकमा पारदर्शिता कायम गर्न सरकारी खर्च र विकास आयोजनाको विवरण अनलाइन मार्फत सार्वजनिक गरिने उल्लेख छ। त्यस्तै नीतिगत भ्रष्टाचारमा संलग्न राजनीतिक नेता वा व्यक्तिको सम्पत्ति जफत गरी कडा कारवाही गरिने प्रतिबद्धता व्यक्त गरिएको छ।
हाम्रो पार्टीले स्पष्ट ढङ्गले गरेर भनेको छ, भ्रष्टाचार रोक्नलाई यो अनावश्यक सरकारको साइजलाई यथावत राख्न उचित छैन र कर आतंक जो जीडीपीको यति ठुलो हिस्सा जो कर थुपारिएको छ त्यसलाई 20% को तल ल्याउन जरुरी छ। त्यसैले कर आतंक हटाउने, करको दायरा र दरलाई घटाउने र भ्रष्टाचारलाई शून्यमा ल्याउने अनि गर्न सकिएन भने कम्तीमा चाइना र इन्डियाभन्दा हाम्रो उत्पादन सस्तो हुनुपर्छ। त्यो सस्तो गर्न सकिएन भने हाम्रो अर्थतन्त्रलाई बचाउन सकिन्न, रोजगारी पनि सृष्टि गर्न सकिन्न, बेरोजगारीको समस्या पनि हल गर्न सकिन्न भन्ने कुरा सही ढङ्गले बुझ्न र बुझाउन जरुरी छ भनेर विशेष आग्रह गर्न चाहन्छु।
आजपाले एक घर एक रोजगारी कार्यक्रम लागू गर्ने र बेरोजगारीलाई बेरोजगारी भत्ता दिने घोषणा गरेको छ। नेपाललाई ग्लोबल IT hub बनाउने लक्ष्यसहित युवा उद्यमीलाई 10 लाखदेखि 25 लाख रुपैयाँसम्म बिउ पुँजी सिड मनी उपलब्ध गराउने योजना सार्वजनिक गरेको छ। हरेक विद्यार्थीले अनिवार्य रूपमा कम्तीमा एक उच्च प्राविधिक सिप सिक्नुपर्ने व्यवस्थाको ग्यारेन्टी गर्ने सार्वजनिक घोषणापत्रमा उल्लेख छ। पार्टीले पूर्ण साक्षर राष्ट्र, सम्राट कक्षाकोठा र एक स्थानीय तह एक खेल मैदान कार्यक्रम लागू गर्ने प्रतिबद्धता जनाएको छ। स्वास्थ्य क्षेत्रमा डिजिटल हेल्थ कार्ड, गम्भीर रोगको पूर्ण निशुल्क उपचार र प्रत्येक पालिकामा विशेषज्ञ अस्पताल स्थापना गर्ने योजना सार्वजनिक गरेको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, खानेपानी र विद्युत आधारभूत रूपमा निशुल्क उपलब्ध गराउने प्रतिबद्धता आम जनता पार्टीले जनाएको छ।
काठमाडौँको मान्छेले आफ्नो फोहोर फाल्दा पनि आफ्नो पैसा गोजीको तिर्नुपर्छ। एउटा गलीमा सिसी क्यामेरा लगाउँदा पनि चन्दा उठाउनु पर्ने नौबत छ काठमाडौँमा। शिक्षा स्वास्थ्य जहाँ आधारभूत रूपमै संवैधानिक रूपमै निःशुल्क भनिएको एउटा सरकारी स्कुलमा जानु, सामुदायिक स्कुलमा जानुहोस्, कम्तीमा एडमिसन फिस 5000 भन्दा घटी छैन। भनेपछि यही कुरा मौलापुरमा म एकचोटि नजर ध्यान दिएर पत्रकार साथीहरूले विशेष आग्रह गर्न चाहन्छु। मौलापुरमा दबाई फ्री छ, पढाइ फ्री छ, सिँचाइ फ्री छ, खानेपानी फ्री छ र बिजुली फ्री छ। छोरीको बिहेमा सगाईमा समेत 30,000 प्रति व्यक्ति नगरपालिकाले पैसा दिन्छ भनेपछि यसलाई तुलना गर्ने कि नगर्ने?
पार्टीले मुख्य राजमार्गको स्तर उन्नति, सडक सुरक्षामा उच्च प्रविधिको निगरानी प्रणाली र ठूला सहरमा व्यवस्थित सार्वजनिक पार्किङको व्यवस्था गर्ने एजेन्डा अघि सारेको छ। पार्टीले भूमिहीनका लागि भर्टिकल हाउसिङ निर्माण र योजनाबद्ध नयाँ सहर विकास गर्ने प्रतिबद्धता पनि जनाएको छ। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले रुकुम पूर्वबाट समाजवादको नयाँ यात्रा सुरु गर्ने संकल्प लिएको बताएका छन्। 10 वर्षे सशस्त्र युद्ध सुरु गरेको रुकुम पूर्वबाट शुभकामना सन्देश दिँदै दाहालले नयाँ ऊर्जासहित अघि बढ्ने बताएका छन्। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते रुकुमको 8-20 कोट प्रहरी चौकी, रोल्पाको होलरी प्रहरी चौकी, सिन्धुलीगढी प्रहरी चौकी र गोर्खाको च्याङली स्थित कृषि विकास पोइन्टमा आक्रमण गर्दै सशस्त्र युद्ध सुरु गरेको थियो। त्यही सशस्त्र युद्धलाई माओवादीले जनयुद्ध भन्ने गरेको छ। जनयुद्धमा रुकुमेली जनताको उत्प्रेरणाबाट नै ऊर्जा पाएको भन्दै दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा गरिब, महिला तथा आदिवासी जनजातिको योगदान निर्णायक रहेको उल्लेख गरे। संयोजक दाहालले राष्ट्रको वर्तमान परिस्थिति चुनौतीपूर्ण रहेको उल्लेख समेत गरे। 2084 सालमा गर्ने भनिएको निर्वाचन 2082 सालमै गर्नुपर्ने अवस्था सिर्जना भएको बताउँदै उनले देश कठिन मोडबाट अगाडि बढेको धारणा राखे। जनयुद्धकालीन संकल्प र दृढता सहित अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै उनले नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने अभियान सञ्चालन गरिने पनि बताएका छन्।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मुलुकलाई अस्थिरता र बारम्बार हुने विद्रोहबाट जोगाउन निर्वाचन महत्त्वपूर्ण रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एक शताब्दीमै चारवटा ठूला क्रान्ति र आन्दोलन बेहोरेको नेपालले अब थप सङ्कट धान्न नसक्ने उल्लेख गर्दै उनले भावी पुस्ताका लागि शान्त र अनुशासित मुलुक निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मुलुकमा भएका राजनीतिक उतार चढाव र त्यसले ठूलो प्रभाव पारेको बताए। उनले राजनीतिक दल र नेतृत्वले यस विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने बताए। सञ्चारकर्मीहरूको भूमिकालाई उच्च प्राथमिकता दिँदै भण्डारीले समाचार सम्प्रेषण थप जिम्मेवार बन्न आग्रह गरे।
निर्वाचन सामग्री चाहिने पर्ने सबै हामी कहाँ आइपुग्यो भन्दा आइपुग्यो भन्नुभयो। हामीले मतपत्र अन्तिममा गर्ने काम मतपत्र छपाई गरिसकेका छौँ। त्यो मतपत्र सम्बन्धित ठाउँमा पठाउने काम सुरु भइसकेको छ। निर्वाचन सामग्री पनि हामीले तोकेको मितिभन्दा अर्थात् हाम्रो कार्यतालिकाभन्दा अगाडि नै सम्बन्धित निर्वाचन क्षेत्र, निर्वाचन मतदान स्थल र मतदान केन्द्रमा पुग्छ। अर्थात् मतदान अधिकृतहरूले तालिम लिनुभन्दा अगाडि यो सबै उहाँहरूले जिम्मा लिएर सम्बन्धित क्षेत्रमा प्रवेश गर्नुहुन्छ भनेपछि निर्वाचनको प्रक्रिया अन्तिम रहेको छ भन्ने कुरो यहाँहरूले बुझ्नुभयो।
त्यस्तै निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउतले आगामी आवधिक निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र विश्वासिलो ढंगले सम्पन्न गर्न सञ्चार माध्यमको भूमिका निर्णायक हुने बताएका छन्। आयोगद्वारा आयोजित एक छलफल कार्यक्रममा बोल्दै उनले आम नागरिकलाई सही तथ्यपरक र तटस्थ सूचना प्रवाह गरी मतदानको सही सदुपयोग गर्ने वातावरण निर्माण गर्न सञ्चारकर्मीहरूलाई आग्रह गरे। सचिव राउतले सञ्चार माध्यमलाई लोकतन्त्रको कर्नर स्टोन र राज्यको चौथो अङ्गको रूपमा उल्लेख गर्दै निर्वाचनका बेला हुने विभिन्न बहस र डिस्कोर्सहरूलाई प्रभाव पार्ने मुख्य माध्यम नै मिडिया भएको बताए। नेपालको संवैधानिक र कानुनी व्यवस्था अनुसार हुन लागेको यस आवधिक निर्वाचन मार्फत संघीय संसदको प्रतिनिधि सभाका लागि 165 प्रत्यक्ष र 110 समानुपातिक गरी कुल 275 जनप्रतिनिधिहरू छनौट हुन लागेको जानकारी उनले दिए।
किसिमले र एउटा चाहिँ तटस्थ र विश्वसनीय हिसाबले सही र तथ्यपरक सूचनाहरू दिएर त्यसको पारदर्शितालाई अभिवृद्धि गर्ने र महत्त्वपूर्ण यो निर्वाचनसँग सम्बन्धित महत्त्वपूर्ण सूचनाहरूलाई सम्प्रेषण गर्ने चाहिँ माध्यम नै अहिले मिडिया हो। र मिडियामा अहिले विभिन्न किसिमका चुनौती आएका छन्। न्यू मिडियाको उत्पत्तिको कारणले गर्दाखेरि।
निर्वाचनले शासन प्रणालीलाई वैधता प्रदान गर्ने उल्लेख गर्दै सचिव राउतले वर्तमान विशिष्ट परिस्थितिमा रहेका समस्याहरू समाधान गर्नु सही प्रतिनिधि छनौट गर्नु अनिवार्य रहेको बताए। निर्वाचनको मिति नजिकिएसँगै राष्ट्रिय सभाका कतिपय सदस्यहरूले आगामी निर्वाचनलाई भयरहित, निष्पक्ष र धाँधली रहित वातावरणमा सम्पन्न गर्न सरकारसँग माग गरेका छन्। निर्वाचनको मुखमा आइपुग्दा पनि चुनावी वातावरण उत्साहजनक नभएको र जनमानसमा धाँधलीको आशंका कायम रहेको बताउँदै उनीहरूले सरकारको ध्यान आकर्षण समेत गराएका छन्।
राष्ट्रिय सभा सदस्य शारदादेवी भट्टले आगामी निर्वाचनलाई भयरहित, निष्पक्ष र धाँधलीरहित वातावरणमा सम्पन्न गर्न सरकारसँग माग गरेकी छन्। निर्वाचनका लागि अब केवल 20 दिन मात्र बाँकी रहेको समयमा उनले निर्वाचनको पवित्रता र सदाचार कायम राख्न सरकारको ध्यानाकर्षण गराएकी हुन्। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सदस्य भट्टले मुलुक अहिले निर्वाचनको सङ्घारमा रहेको र यसलाई सफलतापूर्वक सम्पन्न गर्नु सरकारको मुख्य दायित्व भएको बताइन्।
चल्दो बल्दो विषय भनेको निर्वाचनमा जान 20 दिन मात्रै बाँकी छ देश। त्यसर्थ म अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई भन्न चाहन्छु, निर्वाचन भयरहित, त्रासरहित, निष्पक्ष, धाँधलीरहित, सदाचार नीति अपनाएर संयमताका साथ सम्पन्न होस् र गराओस्, अहिलेको सरकार सफल होस् भन्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय सभा सदस्य दुर्गा गुरुङले आगामी निर्वाचनको निष्पक्षता र शान्तिपूर्ण वातावरणका बारेमा प्रश्न उठाइन्।
निर्वाचनको मुखमा आइपुग्दा पनि चुनावी वातावरण उत्साहजनक नभएको र जनमानसमा धाँधलीको आशंका कायम रहेको उनको भनाइ छ। गुरुङले निर्वाचनमा सबै मतदाताले भयरहित वातावरणमा मतदान गर्न पाउने अधिकारको सुनिश्चितता गर्न सरकारसँग माग गरिन्।
प्रतिस्पर्धा गर्न उत्रिएका उम्मेदवारहरूलाई लोकतान्त्रिक गणतन्त्रको पुनर्जीवित गर्न सक्नेछ भन्ने अपेक्षा गर्दछु। केही राजनीतिक दलहरूले यो व्यवस्था प्रति नै असहमति जनाई निर्वाचनलाई बहिष्कार गरी विविध सङ्घर्षका कार्यक्रम गरिरहेको पनि पाइएको छ। ती सबै दलहरूलाई जनतामा पनि भय र त्रासको वातावरण सिर्जना नहुने गरी आफ्नो विचार जनतामा लैजान पनि अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय सभा सदस्य गोपीबहादुर सार्कीले आगामी निर्वाचनले मात्रै मुलुकको विद्यमान राजनैतिक समस्याहरूको पूर्ण समाधान गर्नेमा आशंका व्यक्त गरे। निर्वाचनका क्रममा मतदाताहरूको मनोविज्ञान र आवश्यकतालाई नजिकबाट नियाल्दा राजनीतिक स्तरमै समस्याको निकास खोजिनुपर्ने उनको तर्क छ।
निर्वाचनकै क्रममा जनसमुदायहरूको, मतदाताहरूको बीचमा पनि गइराखेको छु, नयाँ युवा साथीहरूको चाहिँ बीचमा पनि गइराखेको छु, पुराना साथीहरूको चाहिँ मनोविज्ञान पनि बुझिराखेको छु, मतदाताको मनोविज्ञान पनि बुझिराखेको छु र नयाँ साथीहरूको चाहिँ माग आवश्यकतालाई पनि बुझिराखेको छु। यो स्थिति हेर्दाखेरि अझै पनि मलाई के लाग्छ भने यो चुनावले पनि राजनीतिक हिसाबले चाहिँ समस्याको समाधान गर्छ जस्तो मलाई लागिराखेको छैन। तर मेरो चाहिँ निवेदन के छ भने राजनीतिक हिसाबले समस्याको समाधान हुनुपर्छ।
राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले मुलुकका विभिन्न स्थानमा दिन प्रतिदिन हत्या र हिंसाका घटना बढ्दै गएको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएकी छन्। हालै जनकपुर र दोलखामा भएको विभत्स हत्याका घटनाहरूको उल्लेख गर्दै दोषीलाई कानूनी कठघरामा ल्याउन उनको माग छ।
2082 माघ 28 गते बुधबार जनकपुरमा 23 वर्षीय अलिता खातुनलाई सलले घाँटी कसेर हत्या गरेको आएको छ। यस्तै गरेर दैलेख जिल्ला दुल्लु क्याम्पस रोड साथीले धारिलो हतियार प्रयोग गरी प्रकाश खत्रीको हत्या भएको छ र मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली दिँदै यस्ता हत्याराहरूलाई यथार्थ छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरी पीडितलाई चाहिँ न्याय दिनका लागि म सरकारसँग माग गर्दछु। धन्यवाद।
राष्ट्रिय सभा सदस्य गोपाल प्रसाद भट्टराईले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको समाज कल्याण परिषदमा कार्यरत 16 जना कर्मचारीहरूलाई पूर्वाग्रही ढंगले निष्कासन गरिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद भट्टराईले निष्कासित कर्मचारीहरूमाथि विभिन्न आधारहीन आरोप र आक्षेप लगाएर हटाएको दावी गरे। निर्वाचनको संघारमा सरकारले गरेको यस किसिमको निर्णयले निर्वाचन आचार संहिता र अनुशासनको पालना भए नभएको बारे गम्भीर प्रश्न उब्जिएको भट्टराईको तर्क छ।
यदि करारमा नराख्ने नै हो भने सबैलाई निष्कासन गर्नु पर्यो, होइन भने 16 जनालाई मात्रै विभिन्न खालको आरोप आक्षेप लगाएर निष्कासन गरिएको हामीले जानकारी पाएका छौँ। यस्तो अवस्थामा अहिले चुनावको अन्तिम अन्तिम अवस्थामा सरकारले यदि यसो गर्छ भने उसले अब के अरे उसको के अरे निर्वाचन आयोगले दिएको चाहिँ अनुशासन कायम गर्यो गरेन भन्ने कुरा समेत आउन सक्छ।
राष्ट्रिय सभा सदस्य अन्जान शाक्यले आगामी निर्वाचनमा राजनैतिक दलहरूले जलवायु परिवर्तनलाई मुख्य एजेन्डा बनाउनु पर्नेमा जोड दिएकै छन्। अबका घोषणा पत्रहरूमा शिक्षा, स्वास्थ्य र पूर्वाधारका पुरानै शैलीका मात्र कुरा गरेर नपुग्ने बताउँदै उनले अबको मुख्य एजेन्डा जलवायु परिवर्तन हुनुपर्नेमा जोड दिइन्।
राष्ट्रपति रामचन्द्र पौडेलले विश्वव्यापी अवधारणाको रूपमा स्थापित राष्ट्रिय क्याडेट कोरले युवाहरूमा राष्ट्रियता, देशभक्ति, नेतृत्व, आत्मविश्वास र राष्ट्र सेवा जस्ता गुणहरू विकास तथा प्रवर्धन गर्नु सकारात्मक भएको बताएका छन्। एनसीसी युथ एक्सचेन्ज प्रोग्राम अन्तर्गतका सहभागीका लागि राष्ट्रपति निवास शीतल निवासमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो धारणा व्यक्त गरेका हुन्। उनले यस प्रकारको युवा आदान प्रदान कार्यक्रमले नेपाली सेनाले मित्र राष्ट्रका सेनासँग आपसी सम्बन्धलाई बलियो बनाउनुका साथै क्याडेट बीच सिप, संस्कृति र परम्पराको आदान प्रदान गर्ने सुनौलो अवसर प्राप्त गरेको बताए। नेपालका क्याडेटहरूले हालै भारत, भुटान, पाकिस्तान र मालदिप्समा आयोजित युवा आदान प्रदान कार्यक्रममा भाग लिई आफूलाई थप विकास गर्ने अवसर पाएको तथा यस्ता कार्यक्रमबाट एक आपसमा सामाजिक, आर्थिक र सांस्कृतिक यथार्थबारे बुझ्न र जान्न सकिने उनको भनाइ थियो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई समर्थकले स्कटिङ सहित निर्मल निवास पुर्याएका छन्। शुक्रबार झापाबाट हेलिकप्टरमा काठमाडौँ फर्किएका शाहलाई त्रिभुवन विमानस्थलमा स्वागत गर्न दुर्गा प्रसाई सहित ठूला संख्यामा समर्थक पुगेका थिए। उनीहरूले राजसंस्था समर्थित नारा समेत लगाएका थिए। समर्थकहरूले नै शाहलाई निर्मल निवास पुर्याएका हुन्। शाह झापाबाट काठमाडौँ आउने सूचनापछि काठमाडौँ प्रशासनले विमानस्थल क्षेत्रमा निषेध आज्ञा जारी गरेको थियो। तर उक्त निषेध आज्ञालाई बेवास्ता गर्दै ठूलो संख्यामा समर्थकहरू स्वागत गर्न पुगेका थिए। पञ्च उग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञ 2082 को पाँचौं दिनमा पनि भक्तजनको उल्लेख्य सहभागिता भएको छ। गत माघ 26 गतेदेखि सुरु भएको माओवादी सशस्त्र संघर्षका क्रममा भएका विभिन्न हिंसात्मक घटनाबाट प्रभावित आत्माको शान्ति र राष्ट्रमा शान्ति स्थापना गर्ने उद्देश्यसहित पञ्च उग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञ 2082 को पाँचौं दिनमा पनि भक्तजनको उल्लेख्य सहभागिता भएको हो। पशुपति क्षेत्रको बनकालीमा जारी महायज्ञमा गुरु श्रीनिवास आचार्यले संकल्प सहित हवन कार्यक्रम सञ्चालन गर्दै आएका छन्। विगतका द्वन्द्वकालीन घटनाहरूलाई पञ्च महापापका रूपमा उल्लेख गर्दै तिनको निवारण तथा दिवंगत आत्माहरूको शान्तिका लागि धार्मिक अनुष्ठान गरिएको हो। 4 गतेसम्म चल्ने महायज्ञमा धार्मिक विधि विधान अनुसार पूजा, हवन तथा शान्ति पाठ गरिँदै आएको छ। यस्तै गुरु श्रीनिवास आचार्यले प्रवचन समेत दिँदै आउनु भएको छ।
हाम्रै नेपालमा पिण्डेश्वर धाममा, चतरा धाममा, हाम्रो राष्ट्रमा कुम्भ मेला आयोजना गरेर राष्ट्रको गौरव र गरिमामय बढाउनु हुने यस्ता हाम्रा जगदाचार्य जगद्गुरु भगवान जो हामी माझ पाल्नु भएको छ, उहाँहरूकै संरक्षणत्वमा हामी चेलाहरू पनि धर्मको प्रचार गौरक्षामा हामी लागिराखेका छौँ।
आयोजकका अनुसार 4 गतेसम्म महायज्ञले सामाजिक सद्भाव र राष्ट्रमा शान्ति प्रवर्धनमा सहयोग पुग्ने विश्वास लिएको छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा सरकारको आम्दानी र खर्च दुवै कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार यो अवधिमा सरकारको आम्दानी वार्षिक लक्ष्यको 44 र खर्च 40% खुम्चिएको छ। चालु आर्थिक वर्षका लागि कुल 19 खर्ब 64 अर्ब 11 करोडको बजेट विनियोजन गरिएकोमा माघ मसान्तसम्म 8 खर्ब 1 अर्ब 37 करोड 49 लाख रुपैयाँ खर्च भएको छ। यो वार्षिक विनियोजनको 40.8% बराबर हो। चालु गत शीर्षकमा यस वर्ष 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन भएकोमा 47.62% अर्थात् 5 खर्ब 62 अर्ब 37 करोड 15 लाख रुपैयाँ बराबर खर्च भएको छ। त्यस्तै पुँजीगत शीर्षकमा 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख विनियोजन भएकोमा 15.62% अर्थात् 63 अर्ब 72 करोड 99 लाख रुपैयाँ खर्च भएको छ। वित्तीय व्यवस्था शीर्षकको माघ मसान्तसम्मको खर्च 46.72% छ। यो शीर्षकमा 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख विनियोजन भएकोमा 1 खर्ब 75 अर्ब 27 करोड 35 लाख रुपैयाँ खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख बराबर राजस्व उठाउने लक्ष्य राखेकोमा माघ मसान्तसम्ममा 44.49% प्रगति भएको छ। विशेष अदालतले नेपाल आयल निगमको गण्डकी प्रादेशिक कार्यालयका प्रमुख चित्तरञ्जन दास सहित 3 जनालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरी कैद र जरिवानाको फैसला सुनाएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश विदुर कोइरालाको इजलासले निगमका प्रमुख दास, निर्मल थापा र बाबुराम जमर कटेललाई जनही 5 महिना कैद र जरिवाना हुने फैसला सुनाएको हो। 3 जनालाई बिगो 4,48,525 को आधा रकम 2,24,00,262 रुपैयाँलाई दाम सहितको भाग लगाउँदा हुने जरिवाना तिर्नुपर्ने फैसला सुनाएको छ। साथै पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क भराउन समेत भनेको छ। उनीहरूमाथि अवैध रूपमा डिजेल कारोबार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। कुल 12,000 लिटर डिजेल पठाउनु पर्नेमा 15,038 लिटर पठाएको र त्यो डिजेल बोकेको ट्याङ्कर पोखरा महानगरपालिका 27मा नियन्त्रणमा लिएको थियो। यही मुद्दामा गण्डकी धौलागिरी पेट्रोलियम एसोसिएसनका तत्कालीन प्रतिनिधि जगन्नाथ ढुङ्गाना र लक्ष्मण राणाभाटको हकमा भने मिलेमत्तो गरेको प्रमाण नपुगेको भन्दै सफाई दिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा सम्पन्न चुनावमा विपक्षी बंगलादेश नेसनालिस्ट पार्टीले 2/3 बहुमत हासिल गरेको छ। बीएनपीले 299 मध्ये 212 सिट जितेको स्थानीय टिभी च्यानलहरूलाई उद्घोष गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। यो सँगै पूर्व राष्ट्रपति जियाउर रहमान रे पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तारिक रहमान प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। सन् 2008 देखि बेलायतमा बस्दै आउनुभएको 60 वर्षीय तारिक रहमान 17 वर्षपछि स्वदेश फर्किएका थिए। पूर्व प्रधानमन्त्री शेख हसिनाको अवामी लीग पार्टी सत्तामा हुँदा रहमान विभिन्न आपराधिक अनुसन्धानको भागीदार भएका थिए। तर हसिनाको शासन पतन भएपछि उनी सबै आरोपबाट मुक्त भएका छन्। बीएनपीले झण्डै 20 वर्षपछि सत्ताको नेतृत्व गर्न लागेको हो। यसअघि सन् 2001 देखि 2006 सम्म बीएनपीकी तत्कालीन पार्टी अध्यक्ष बेगम खालिदाले सरकारको नेतृत्व गरेकी थिइन्। चुनावमा प्रतिद्वन्द्वी दल जमात ए इस्लामीले 70 सिट जितेको छ। जमात ए इस्लामीले मत परिणामप्रति असन्तुष्टि जनाएको छ। यस्तै विद्यार्थी आन्दोलनबाट स्थापित नेसनल सिटिजन पार्टीले खराब प्रदर्शन गरेको छ।
एनसीपीले उम्मेदवारी दिएका 30 मध्ये केवल 5 सिट जितेको छ। एनसीपीले पनि मत परिणाममा गडबडी भएको आरोप लगाएको छ। यद्यपि बंगलादेशको निर्वाचन आयोगले मत परिणाम निष्पक्ष र विश्वसनीय भएको दावी गरेको छ। हसिनाको अवामी लीग पार्टी प्रतिबन्धित भएकाले यस चुनावमा सहभागी हुन पाएन। बंगलादेशमा विद्यार्थी आन्दोलनले सरकार ढालेको 18 महिनापछि ऐतिहासिक चुनाव भएको हो। सन् 2024 को जुलाईमा विद्यार्थीहरूको आन्दोलनले तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई सत्ताबाट हटाएको थियो। बिहिबार भएको चुनावमा 59.44% मतदाता सहभागी भएका थिए। यसैबीच संसदीय निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा प्रधानमन्त्री सुशीला कार्कीले बंगलादेश सरकार र त्यहाँका जनतालाई हार्दिक बधाई ज्ञापन गरेकी छिन्। अब खेलकुद समाचार। नेपाल हक्की संघको वार्षिक कार्यक्रम अनुसार आगामी फागुन 4 गतेदेखि 11 गतेसम्म राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगिताबारे शुक्रबार संघको तर्फबाट पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। नेपाली हक्कीको इतिहासमा पहिलो पटक राष्ट्रिय स्तरको पुरुष र महिला हक्की प्रतियोगिता दशरथ रंगशालामा हुन लागेको संघले बताएको छ। पुरुषतर्फ 6 टिम र महिलातर्फ 5 टिमले प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा मधेस प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश र नेपाल पुलिस क्लबको सहभागिता रहनेछ। पुरुष प्रतियोगिता दुई समूहमा विभाजन गरी लिग कम नकआउट आधारमा खेलाइनेछ। महिलातर्फ कोशी प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश, सुदूरपश्चिम र बागमती प्रदेशको टिम राउन्ड रोबिन लिग आधारमा प्रतिस्पर्धा गर्नेछन्। पुरुष र महिला दुवैमा शीर्ष 3 स्थान हासिल गर्ने टिमलाई क्रमशः 75,000, 50,000 र 25,000 नगद पुरस्कार प्रदान गरिनेछ। संघकी महासचिव सुवर्ण श्रेष्ठले जानकारी दिइन्। विधागत उत्कृष्ट खेलाडीलाई जनही 5,000 तथा प्रत्यक्ष खेलको प्लेयर अफ the म्याचलाई 2,000 नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभाको 19औं अधिवेशन अन्त्य। चुनावी माहौलमा राष्ट्रिय सभाले अभिभावकको भूमिका निर्वाह गरेको उल्लेख। प्रधानमन्त्री कार्कीद्वारा निर्वाचन लक्षित हिमाली जिल्लाको अवलोकन। ताप्लेजुङको अति संवेदनशील मतदान स्थलमा सुरक्षा व्यवस्था मजबुत बनाउन निर्देशन। नयाँ पार्टीमा मत दिन चाहनेका लागि कंग्रेस रहेको सभापति थापाको भनाई। आइतबार प्रतिज्ञा पत्र सार्वजनिक गर्ने तयारी। जसपाको चुनावी घोषणापत्र सार्वजनिक। भ्रष्टाचार नियन्त्रणका लागि जनलोकपाल गठन गर्ने तथा 5 वर्षमा 50 लाख रोजगारीको आश्वासन। र बंगलादेशमा बीएनपीको पूर्ण उदय। जिया परिवारका तारिक रहमान बंगलादेशको नयाँ प्रधानमन्त्री बन्ने निश्चित। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।